हामीले सोध्छौँ, हामीले मान्छेहरूले के सोद्धा रहेछौँ भने मैले सोध्थेँ पहिला पहिला, ठुला ठुला कामहरू ठुला ठुला मान्छेले गर्ने होला भन्ने लाग्थ्यो। तर संसारका जतिसुकै ठुला काम पनि यसरी नै हामी जस्तै मान्छे बसेर, हामी जस्तै मान्छेको दिमागमा, कसैको दिमागमा आएर त्यसपछि हुन्छ कि हुन्न होला भनेर त्यसलाई खोज तलास गरेर छलफल गरेर अनि त्यसपछि कोहीले हुन्छ भन्ने कोहीले हुन्न भन्ने
दिइसक्नु भएको छ र यो छोटो समयमा चाहिँ घना उपस्थिति भएको मैले महसुस गरेको छु। विशेष गरिकन अब युटर्न इन्टरनेसनल प्रालीले चाहिँ अब बजारमा के कस्तो सामग्रीहरू चाहिँ ल्याएको छ र त्यसले स्वास्थ्यमा के कस्तो चाहिँ चेन्जेसहरू ल्याएछ, परिवर्तन के के ल्याएछ भन्ने विषय चाहिँ हामीले भन्ने भन्दा पनि जो हाम्रो हरिचन्द्र पौडेल सर आउनु भएको छ, अहिले कम्पनीको 6 स्टार पनि हुनुहुन्छ, चाहिँ यो चाहिँ लिडर अफ the year यो 2021 को लिडर पनि हुनुहुन्छ र उहाँबाटै सबै कुराहरू नै अब प्रस्ट्याउनको लागि र यो कम्पनीको प्रोफाइलदेखि लिएर हाम्रो चाहिँ सेयर होल्डरदेखि लिएर र कम्पनीको प्रोडक्ट र त्यसले गर्ने कामको विषयमा पनि चाहिँ उहाँहरू आफ्नो परिचय सहित यो क्लासलाई चाहिँ मैले हस्तान्तरण।
बल्ल हो क्या। नमस्कार मैले गर्दाखेरि अथवा हजुरले गर्दा अर्को मान्छेले फर्काइदिएन भने कस्तो होला? हामीले नमस्कार गर्दा अर्कोले नमस्कार फर्काएन भने के हुन्छ हामीलाई?
चित्त दुख्छ।
चित्त त्यता नै हुँदो रहेछ। कहाँ पाइन्छ भन्दा त्यहाँ पाइन्छ भन्ने एउटा चौतारी, ल म सुरु गरिदिन्छु त नि भनेर सेवा केन्द्र खोल्नु भएको छ हाम्रो सुशील देवकोटा सर। ल
अब भनौँ न अलि नयाँ नयाँ नै छौँ अहिले र म राष्ट्रिय वितरक पनि भइसकेको छु। मेरो घर चाहिँ कमलामाई 4 ढकाल गाउँ।
त्यहाँ पछाडि आउनुभएको बहिनीहरू हुनुहुन्छ।
नमस्कार सबैलाई, मेरो नाम सञ्चिता भुजेल, मेरो घर चाहिँ कनपा 5 मिलन चोक।
पढ्दै हो तपाईँ? पढ्नुभयो?
होइन।
ए
नमस्कार सबैलाई, मेरो नाम निरु विक हो, मेरो घर कनपा 8 माइखोला हो।
नमस्ते, मेरो नाम जेन्सा तामाङ, म चाहिँ मिलन चोकबाट।
नमस्कार, म जानुका ढकाल, म ढकाल गाउँमा बस्छु। यो युटर्नको विषयमा दिदीले मलाई फोन गरेर भन्नुभएको थियो, एकचोटि तिमीले केही बुझ न त गएर भन्नुभयो।
भवानी म्याडमलाई उहाँले भ्याउनु भएर पढाउँदै गरेर आउनु पछि गर्नु।
यही बुझ्नको लागि
घर मेरो पोखरा महानगरपालिका वडा नम्बर 33, 33वटै वडा छन्। अन्तिम वडा हाम्रो पहिलाको गाविस हो, भरत पोखरी गाविस हो, त्यसलाई अहिले महानगरमा गाभ्या छ। र चिन्हको सजिलोको लागि पहिला ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भएर एकजना एमालेको नेता बित्नु भएको थियो, रविन्द्र अधिकारी। उहाँको जन्मघर र मेरो जन्मठाउँ एकै ठाउँ हो। उहाँको जन्मठाउँ र मेरो जन्मठाउँ एकै ठाउँ जोडिएकै हो हाम्रो घर। र अहिले यो विगत 5 वर्षदेखिबाट युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड भन्ने कम्पनीमा छु। सुरुवातबाटै भएको हुनाले कोर टिमको संयोजक पनि छु। आज संयोग पर्यो यहाँहरूसँग सबैसँग बोल्ने, भेट्ने, परिचय गर्ने मौका मिल्यो। म भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु किनभने यो मौका जुराइदिनु भयो। र यो कम्पनीको बारेमा थोरै म यहाँसँग केही केही कुराहरू भन्न मन लाग्यो। संसारका हरेक कुराहरू हामीले सोध्छौँ, हामीले मान्छेहरूले के सोद्धा रहेछौँ भने मैले सोध्थेँ पहिला पहिला, ठुला ठुला कामहरू ठुला ठुला मान्छेले गर्ने होला भन्ने लाग्थ्यो। तर संसारका जतिसुकै ठुला काम पनि यसरी नै हामी जस्तै मान्छे बसेर, हामी जस्तै मान्छेको दिमागमा, कसैको दिमागमा आएर त्यसपछि हुन्छ कि हुन्न होला भनेर त्यसलाई खोज तलास गरेर छलफल गरेर अनि त्यसपछि कोहीले हुन्छ भन्ने कोहीले हुन्न भन्ने गर्दाखेरि त्यो जसले परिकल्पना ल्यायो त्यसलाई हुन्छ ल, जसले जे भने म गरेर छाड्छु भन्ने भएर आज संसार यो ठाउँमा हो। यो बिजुली बत्ती बनाउने मान्छेलाई पनि म ठुला ठुला सपना देखाउने, तालिमहरू दिने, राम्रै हुन्छ जस्तो गराउने, फेरि यहाँ सरकारले, नेपाल सरकारले बन्द गरिदिने, अनि बन्द भएपछि त जानु पर्यो, भाग्नु पर्यो। उनीहरू त बन्द कानुनले नदिएको कुरा त गर्न पाएन नि त यहाँ, अनि फेरि जानु पर्यो। जाने गर्दाखेरि यहाँ लागेका मान्छे केही हुन्छ कि भनेर गरेका मान्छेहरूलाई के भइरहेको थियो भने ओ यस्तो हुँदो रहेछ, यस्तो खालको काम गर्न हुँदो रहेछ, यस्तोमा लाग्न हुँदो रहेछ, यो जति मिठा कुरा सुने पनि जति राम्रो चिज भए पनि सधैँ खान पाइँदो रहेछ, सधैँ गरिरहन पाइँदो रहेछ भन्ने एउटा छाप परेको थियो। नेटवर्क मार्केटिङ भन्ने एउटा नेपालको यो तल्लो तहदेखि माथिल्लो तहसम्म नकारात्मक छाप परेको थियो, एकदम नकारात्मक छाप परेको थियो। तर किन फेरि एकचोटि बन्द गर्यो फेरि आउँछ, अर्कोचोटि बन्द गर्यो फेरि आउँछ, अर्कोचोटि बन्द गर्यो फेरि आउँछ। बल्ल अध्ययन गर्न बाध्य भयो। अध्ययन गर्यो सरकारले। अध्ययन गर्दाखेरि यो डाइरेक्ट सेलिङ जे छ, यो डाइरेक्ट सेलिङलाई त गर्न आउँछन् बन्द गर्ने, आउँछन् बन्द गर्ने, आएको बेलामा प्रधानमन्त्रीले राष्ट्रपतिले गएर उद्घाटन गरिदिने, भाषण गरिदिने, जाने बेलामा तिनीहरूले बन्द गर्न पर्ने भन्दा कानुनले यो गर्न पाउने, यो गर्न नपाउने, यो गर्न पाउने, यो गर्न नपाउने भनेर दायरा बनाइदियो भने त यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले त संसारका सबै देशलाई असाध्यै फाइदा बनाएको रहेछ भन्ने कुरो सरकारले डाटा निकाल्यो। निकालिसकेपछि 2074 सालको असौजको 24 गते व्यवस्थापिका संसदबाट ऐन पास भयो। यस्तो खालको व्यवसायलाई गर्न दिउँ भनेर ऐन पास भयो। सदनमा ऐन पास गर्ने बेलामा त्यति बेलाको तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिनबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको अहिले पनि केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। मिनबहादुर विश्वकर्माले पास गरेको ऐन हो यो। उहाँले पास गर्दाखेरि सदनमा नेपालको अहिलेसम्म कुनै पनि विधेयक पास हुँदाखेरि क्याबिनेटबाट त्यो सदनबाट कसैले पनि हुँदैन नभनिकन सर्वसम्मतले पास भएको ऐन भनेको यही डाइरेक्ट सेलिङ हो। किनभने उहाँ कानुनको पनि विद्यार्थी, त्यो कारणले गर्दा उहाँले चाहिँ सदनमा राम्रो तरिकाले प्रस्तुत हुन सक्नुभयो। यो यसले चाहिँ अमेरिकामा यति चाहिँ फाइदा बनाएको छ, संसारका यी देशहरूमा यति फाइदा बनाएको छ डाइरेक्ट सेलिङले, नपत्याए तपाईँहरूले अनुसन्धान गर्नुहोस् भनेर उहाँले डाटा पेस गरेपछि मन्त्रीहरूले सबैले ताली बजाएर यो चाहिँ पास गरेको विधेयक हो। र त्यसैमा टेकेर त्यसैमा आधार बनाएर 2076 सालको माघको 5 गते व्यवस्थापिका संसदले यसलाई नियमावली बनायो। नियमावली बनाइसकेपछि अहिले निर्देशिका समेत बनाएर यो खालको व्यवसायलाई नेटवर्क मार्केटिङ भन्न नपाइने, नेटवर्क मार्केटिङ भन्न नपाइने, किनभने पहिला तर्सेको हुनाले त्यो शब्द नभन भनेर डाइरेक्ट सेलिङ वस्तुको प्रत्यक्ष व्यापार ऐन 2074 भनेर यसको कानुन बनेको छ। दिनभरि बस्ने गरेर आयो भने त म तपाईँले कापी र कलम लिएर बस्नुभयो भने तपाईँलाई सबै औषधि बारीका डिलमा सिकाएर गइदिन्छु मैले। बारीको डिलोभरि छ क्या औषधि? हामीले जति क्याप्सुल खान्छौँ नि त्यो सबै बारीको डिलमा छ। तपाईँलाई कब्जियत भयो भने अमला खाइदिनुहोस्, काँचो अमला किनेर बनाएर चबाइदिनु, 2 दिन पनि लाग्दैन कब्जियत सन्चो हुन। तर कब्जियत भएर 5 लाख सकेका मान्छे यही आँखाले देखाएको छ, फेरि देखाएको छ। त्यो साग तपाईँ जति खाए पनि त्यसले घाटा गर्दैन, त्यसले ब्रेन ट्युमर हुन दिँदैन, रगत पातलो बनाउने औषधि खानु पर्दैन बेथेको साग खायो भने। अम्बाको मन्टा, अम्बाको कलिलो मन्टा दुईटा पात मात्रै अम्बाको पकाएर दिनभरि पिउने पानीमा राखेर खानुहोस्। त्यो अम्बाको पात पकाएर खानु भने जिन्दगी सुगर हुँदैन, जिन्दगी प्रेसर हुँदैन, जिन्दगी थाइरोइड हुँदैन, जिन्दगी कोलेस्ट्रोल हुँदैन। अब हामी यही चारवटा मैले भनेका रोगका औषधि घरभरि छन्, फेरि छैन। अम्बाको पात, निगुवाको पातको रस पकाएर खानुहोस्। निगुवाको पातको रस, अम्बाको पात त काँचै खायो हुने चिज हो, तिनीहरू काँचै चपाएर खाए पनि हुने चिज हुन्। तर हामी केमा चाहिँ आकर्षित छौँ भने तपाईँ हाम्रो शरीरको सबभन्दा दुश्मन अङ्ग भनेको जिब्रो हो। यसले जे मिठो मान्छ त्यही खोज्छौँ हामी। यसले जे मिठो मान्छ त्यसले त कलेजो रिसाउँछ, यसले जे तितो टर्रो मान्छ त्यसले कलेजो खुसी हुन्छ। अम्बाका पातहरू, निबुवाका पात त टर्रा हुन्छन् के अरे, होइन? म चाहिँ छोड्दिनँ। हेर्नुहोस्, म गाडी लिएर हिँड्दा नि बाटोतिर देखेँ भने म कसैले मिठा सपना बेचेर हाम्रा सोझा साझा मान्छेलाई फकाउने कि भन्नुपर्ने अवस्था छैन। अब म हाम्रो विषयवस्तुमा आएँ। म आज खास गरी हामीले अस्ति भर्खरै यो यही फागुनको 28 गते हामीले हाम्रो कम्पनीको यो युटर्न इन्टरनेसनल भन्ने विशुद्ध नेपाली कम्पनी, यो कम्पनीको 5औं स्थापना दिवस मनायौँ। 5औं स्थापना दिवस मनाउँदै गर्दाखेरि सरहरू पनि म्यामहरू पनि जानुभएको थियो। यहाँबाट को को जानुभयो, यहाँबाट 8-10 जना जानुभएको थियो होला। त्यहाँ हामीले प्रज्ञा प्रतिष्ठानमा मनायौँ। हामीले त्यो 5औं स्थापना दिवस मनाउँदै गर्दा जसले कानुन पास गर्नुभयो मिनबहादुर विश्वकर्मा, उहाँलाई पनि हामीले विशिष्ट अतिथि बनाएर बोलाएका थियौँ। प्रमुख अतिथिको हुनुहुन्थ्यो। हामीलाई यो वस्तुको व्यापार भएको हुनाले वाणिज्य मन्त्रालयले हेर्ने हुनाले उद्योग वाणिज्य मन्त्री नै बोलाएका थियौँ। दामोदर भण्डारीज्यूलाई पनि बोलाएका थियौँ, उहाँ पनि हुनुहुन्थ्यो। पूर्व मन्त्रीहरू हुनुहुन्थ्यो, ऋषि धमला पत्रकार पनि हुनुहुन्थ्यो र विभिन्न विशिष्ट व्यक्तित्वहरू त्यहाँ राखेर हामीले 5औं स्थापना दिवस मनायौँ। त्यति बेला स्थापना दिवस मनाउँदै गर्दाखेरिमा अघिल्लो वर्षको लिडर अफ the year, नेपालभरि हिँडेर आफूले लिडिङ गर्न क्षमता, लिडिङ नेतृत्व गर्ने क्षमता भएको हुनाले वर्षभरिकै लिडर भनेर म सम्मानित पनि भएको थिएँ। र thank you so much, thank you so much. र आज चाहिँ म यो बाटो हिँड्दै गरेर आज यहाँ कार्यक्रम भनेर भनेकै होइन, खास यो घोषित कार्यक्रम होइन। अब म यही बाटो इटहरीमा छ 6 गते, भोलि 5 गते गएर हामी तयारी गर्नलाई हिँडेका हौँ। यो बाटो फेरि म इटहरी पुग्छु भने यहीँ सरहरू हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ भने उहाँले बिक्री केन्द्र सर्भिस सेन्टर समेत यहाँ राखिदिनु भएको छ भने त यहाँ म यो बाटो हिँड्दाखेरि 1 घन्टा म एकछिन बसेर गयो भने त धेरै कुरा राम्रो हुन्छ, परिचय हुने मौका पाइन्छ।
दुईजना बहिनीहरूले गर्नुभयो उतिलाई।
त्यो भएर मैले चाहिँ लौ न त म आउँदैछु भनेर अपरझट उहाँहरूले खबर गर्दा पनि यतिको यहाँको उपस्थिति रह्यो। त्यसको लागि यहाँहरू सबैलाई म सम्मान प्रकट गर्न चाहन्छु। गरौँला युटर्न, गरौँला नगरौँला, यो साबुनले नुहाउँला ननुहाउँला, यो मञ्जनले दाँत मलाउँला नमलाउँला, यी यहाँका वस्तु प्रयोग गरौँला नगरौँला, जबरजस्ती छैन। इच्छा लाग्यो भने प्रयोग गर्ने हो, नत्र गर्नै पर्छ भने छैन। तर पनि यो भेटघाट भएर परिचय हुने मौका त पाइयो नि त।
म 28 वर्षको उमेरको हुँदाखेरिमा मोबाइल आएको, म 27 वर्षमा मरे भए त सुकै सस्तो खोज्दै हिँडेर पैसा जोगाए पनि हाम्रो अन्तिममा हस्पिटलले खाएर मरेका छौँ कि हामी हस्पिटलमा बुझाए